दर्शक बेला वरिष्ठ वकिल दिनेश त्रिपाठीमाथि आक्रमण भएको छ भने रवि लामिछानेको विरुद्धमा बहस गरिरहेका दिनेश त्रिपाठीलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले लखेटे पछाडि यो स्थिति सिर्जना भएको हो।
दिनेश त्रिपाठीमाथि हमला भएको छ।
दर्शक यति बेला दिनेश त्रिपाठी वकिललाई जसले रवि लामिछानेको विरुद्धमा बहस गरेका थिए यसलाई लखेटिरहेको दृश्य यहाँ देखिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यति बेला
दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई खेदिरहेका छन्।
हातपात गरिएको
प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। दिनेश त्रिपाठी सार्वजनिक यातायातमा चढेर चढ्न दिएको छैन। उनीमाथि आक्रमण भएको छ। प्रहरी प्रशासनले समेत सुरक्षा नदिएको परिस्थिति छ। प्रहरी प्रशासनले समेत सुरक्षा नदिएको
र प्रहरीले
कहाँ छ प्रहरी भनेर प्रश्न गरिरहेका छन्।
दर्शक बेला वरिष्ठ वकिल दिनेश त्रिपाठीमाथि आक्रमण भएको छ भने रवि लामिछानेको विरुद्धमा बहस गरिरहेका दिनेश त्रिपाठीलाई यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले लखेटे पछाडि यो स्थिति सिर्जना भएको हो। यति बेला
यति बेला इन्सपेक्टर साहब आफै आएर उहाँलाई सुरक्षा
प्रहरीलाई सुरक्षा दिन समेत हम्मे हम्मे परेको छ।
यति बेला काठमाडौँ जिल्ला अदालत अगाडि असामान्य स्थिति पैदा भएको छ। यति बेला रवि लामिछानेको विरुद्धमा बहस गरिरहेका
उपस्थिति देखिएन।
यो दृश्य काठमाडौँ जिल्ला
पक्कै पनि देख्न सक्छौँ।
न्यायाधीश भयो क्या?
दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई खेदिरहेका छन्।
प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। दिनेश त्रिपाठी सार्वजनिक यातायातमा चढेर सार्वजनिक यातायातमा समेत चढ्न दिएको छैन। उनीमाथि आक्रमण भएको छ। प्रहरी प्रशासनले समेत सुरक्षा नदिएको परिस्थिति छ। प्रहरी प्रशासनले समेत सुरक्षा नदिएको
र प्रहरीले
कहाँ छ प्रहरी भनेर हामीले प्रश्न गरिरहेका छौँ।